प्रत्येक वर्ष बर्खाको समयमा निरन्तर बगिरहने पहिरोका कारण लमजुङको चिप्ला गाउँका बासिन्दाहरू दिनरात त्रासमा कटाउँदै आएका छन्। चिप्लामा 17 वर्षअघि खेतमा सानो पानीको मूलबाट सुरु भएको पहिरोले बाटो र खेतीयोग्य जमिन बगाइसकेको छ। पहिरोबाट उपल्लो चिप्ला गाउँका 8 घर विस्थापित भइसकेका छन्। तल्लो चिप्लाका 17 र माथिल्लो चिप्लाका 22 घर अझै जोखिममा छन्।
पानीको मुहान थियो अनि त्यही पानीको मुहानबाट पहिरो सुरुवात भयो अनि 17-18 वर्षदेखि चलेको पहिरो अनि अहिले पनि चलेको चलेछ। अब झन् बस्ला भने यता यता चापिँदै आएर घरको छेउमै आइपुगेछ।
पहिरोको जोखिम बढ्दै गएपछि सरकारी विज्ञ टोलीले पहिरो निरीक्षण गरी गाउँ नै स्थानान्तरण गर्नुपर्ने सुझाव दिएका थिए। तर अहिलेसम्म गाउँ स्थानान्तरण हुन सकेको छैन। दुई ठाउँबाट पहिरोले च्याप्न थालेपछि स्थानीय विस्थापित हुने अवस्थामा पुगेका छन्।
अब यहाँ पहिरो चलिरहेको छ, हिउँदोमा चाहिँ अब आफ्नो घरमा पकाएर खाइन्छ होइन, उ गरिन्छ। अब बर्खा लाग्दाखेरि त घरमा बसेर भात खाने फुर्सद पनि छैन है। कुन बेला अब कतिखेर पहिरो जाने हो, न आफ्नो घरै पकाउने हो।
यहाँ पहिरो गएको अवस्थामा कुनै पनि सिडिओ कार्यालय अथवा चाहिँ मन्त्री क्याबिनेट अथवा चाहिँ कुनै पनि प्रशासनले पनि यहाँको जनताको लागि चाहिँ के अरे सहयोग गर्न नआउँदाखेरि यहाँको जनता बेसरी दुखित छ।
पहिरो नियन्त्रणका लागि अहिलेसम्म जल उत्पन्न प्रकोप केन्द्र, भूसंरक्षण लगायतले लाखौं रुपैयाँ खर्च गरिसकेका छन्। प्रत्येक वर्षामा जोखिम थपिँदै गर्दा त्रास पनि बढ्दै गएको भन्दै छिटो विकल्प खोज्न स्थानीयले सरकारसँग माग गरेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।